नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण पक्ष रहेको संघीय निजामती सेवा विधेयक संसदबाट निकै रस्ताकसीपछि पारित। राष्ट्रिय सभाको परिपक्वताले सबै चलखेल परास्त।
सवारी साधनमा इम्बोस नम्बर सुरक्षाको दृष्टिले उत्तम विकल्प। प्लेट निर्माण विदेशी कम्पनीलाई दिनु राष्ट्रमाथि घात हुने सम्भावना। सर्वसाधारणलाई बुझाउन नसक्नु सरकारको कमजोरी।
चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI बारे सांसदहरूले खोजे स्पष्ट जवाफ। विपक्षी दलहरू भन्छन् प्रधानमन्त्रीबाटै संसदमा आएर प्रश्न गर्नुपर्छ।
राष्ट्रिय सभाबाट आएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत। आमाको नामबाट नागरिकता पाउने व्यवस्था।
सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत हुन तोकेको म्यादसम्ममा पनि धेरै कम्पनीको अझै छैन अत्तो पत्तो। आम नागरिकमा भने निकै चासो।
चीनले बेजिङमा गरेको भव्य सैन्य परेडले अमेरिका झस्कियो। चीन, रुस र उत्तर कोरियाका नेताको जमघट। अमेरिका विरुद्ध षड्यन्त्र भएको राष्ट्रपति ट्रम्पको प्रतिक्रिया।
र नेपालको राष्ट्रिय खेलबाट हटेपछि उपेक्षामा परेको कबड्डी एसियाली खेलकुदमा काँस्य पदक जितेर इतिहास रच्न सफल। राज्य गम्भीर नहुँदा सफलता कायम राख्न बाधा।
अब समाचार विस्तारमा। संघीयता कार्यान्वयनसँग प्रत्यक्ष सरोकार राख्ने संघीय निजामती सेवा विधेयक संसदबाट निकै रस्साकसीपछि पारित भयो। 2080 साल फागुन 11 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 18 महिनापछि दुवै सदनबाट पारित भएको हो। विधेयकमा कहिले सरकारले त कहिले कर्मचारीले चलखेलको प्रयास पनि गरे, तर राष्ट्रिय सभाको परिपक्वताले सबै चलखेल छलछाम परास्त भए। एक रिपोर्ट।
धेरै पहिले नै बन्नुपर्ने तर राजनीतिक नेतृत्वको कमजोरी र कर्मचारी तन्त्रको स्वार्थले ठूलै चलखेलका कारण अल्झिएको संघीय निजामती सेवा विधेयक संसदबाट पारित भएको छ। राजनीतिक नेतृत्व नजिक उच्चपदस्थ कर्मचारीको स्वार्थ पूरा गर्ने चाहनालाई लत्याएर निजामती विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको हो। यही विधेयकमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ अफ पिरियडका विषयमा भएको चलखेलले त उच्चपदस्थ कर्मचारीको अराजक स्वार्थी प्रवृत्तिले सीमा नै पार गरेको सबैले प्रष्ट अनुभव गरेका छन्। प्रतिनिधि सभामा गरिएको षड्यन्त्र राष्ट्रिय सभाले सच्याएसँगै कर्मचारीहरू उमेरको हदबन्दी प्रावधान स्वार्थ अनुकूल संशोधन गर्ने प्रयास छाडेनन्। एमालेका सदस्यहरूले राष्ट्रिय सभामा कुलिङ अफ पिरियड हटाउने संशोधन समेत राखे। त्यसमा सफल नभएपछि अनिवार्य अवकाशको उमेरको प्रावधानलाई स्वार्थ अनुरूप गराउन पूरै जोडबल भयो। विभागीय मन्त्रीलाई समेत प्रभावित गरेर स्वार्थ पूरा नभए विधेयक पारित हुनै नदिने सम्मको खेल पनि अन्तत विफल भयो। निजामती सेवा विधेयकमा देखिएको चलखेलले कानून निर्माणमा हुने गरेको चलखेल उदाङ्गो भएको छ। संसदीय समितिको निर्णय बंग्याएर प्रतिनिधि सभाले पारित गरेको विधेयक सत्तारूढ दलको चाहना अनुसार राष्ट्रिय सभाले अनुमोदन गर्ने हो कि भन्ने जनस्तरसम्मै व्यक्त आशंका पनि टरेको छ। तर राष्ट्रिय सभामा सत्तारूढ घटकको बहुमत नहुँदा विधेयक सच्याउने अवसर मिलेको हो। विधेयकमा राष्ट्रिय सभाका विशेष गरी विपक्षी सदस्यहरूबाट संविधानले परिकल्पना गरेको परिपक्वहरूको सदनले गरिमा अनुरूपको भूमिका पूरा गरेको छ। विधेयकमा देखिएको परिपक्वता र अडान राष्ट्रिय सभामा कायमै रह्यो भने कानून निर्माणमा स्वार्थ समूहको प्रभाव कम हुँदै जाने अपेक्षा पनि बढेको छ। अब यो विधेयक राष्ट्रपतिबाट प्रमाणित भई ऐन भएपछि अनिवार्य अवकाश वा राजीनामा गरी जागिर छाड्ने कर्मचारीले अर्को नियुक्ति पाउन कम्तीमा 2 वर्ष कुर्नुपर्नेछ। यस विधेयकबाट कर्मचारीको भर पर्नु जोखिमपूर्ण हुने पाठ पनि पढाएको छ। कर्मचारी तन्त्रको खेलका कारण संसदीय समितिबाट पारित विधेयककै सम्बन्धमा विशेष समिति गठन गरेर छानबिन गरियो। समितिका सभापतिले नैतिकताका आधारमा राजीनामा दिए, तर छलफलमा संलग्न कर्मचारीहरूलाई भने संसदीय समितिले सिफारिस गर्दा समेत कुनै कारवाही गरेको छैन। सधैँ प्रतिनिधि सभाको छायामा पर्ने भनेर आलोचित हुने गरेको राष्ट्रिय सभा यस प्रकरणमा परिपक्व सदनको रूपमा स्थापित गरेको छ।
2080 साल फागुन 11 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 18 महिनापछि दुवै सदनबाट पारित भएको हो। प्रतिनिधि सभाबाट पारित चलखेलमा फसेको विधेयक र राष्ट्रिय सभाले सुधार गरेर जनचाहनाको कदर गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारले सबै सवारीका साधनमा एम्बोस नम्बर राख्न अनिवार्य गरेपछि सवारी धनीले आफ्ना सवारी साधनमा एम्बोस नम्बर राख्न थालेका छन्। एम्बोस नम्बर पनि सर्वसाधारण नागरिकका गाडीका लागि मात्रै हुने अवस्था देखिएको छ। झण्डै 10 वर्ष भइसक्दा पनि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ कर्मचारीको सवारी साधनमा एम्बोस नम्बर राख्ने ऐन र नियमावली बनेको छैन। एक रिपोर्ट। यातायात व्यवस्था विभागका प्रवक्ता गणेशमान सिंह राईका अनुसार विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने सरकारी गाडीमा निलो र रातो रङका नम्बर प्लेट प्रयोग हुँदै आएको र त्यस्तो ढाँचाको एम्बोस नम्बर प्लेट राख्ने व्यवस्था कानूनले नगरेकाले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीका सवारी साधनमा यो नम्बर जडान भएको छैन। तर विश्वका धेरै देशका नागरिकदेखि विशिष्ट तथा अति विशिष्ट व्यक्तिहरूका सवारी साधनमा एम्बोस नम्बर राखिएको छ। भारतले सवारी साधनमा high security registration plates HSRP अनिवार्य गरेको छ, जुन एम्बोस नम्बर प्लेट हो। यसको विशेषतामा chromium based hologram, laser code, tamper proof rivet आदि हुन्छन्। VIP, VVIP सवारीमा अनिवार्य छ। केही राज्यहरूमा सुरुवाती चरणमा VIPका गाडीहरूले नियमको पालना नगरेको भए पनि अहिले सबै गाडीमा HSRP अनिवार्य बनाइएको छ। यसैगरी चीनमा एम्बोस्ड मेटल नम्बर प्लेट अनिवार्य छ र गाडीको क्याटेगोरी अनुसार रङ र लेआउट फरक हुन्छ। VIP, VVIPका गाडीमा एम्बोस्ड प्लेट नै प्रयोग हुन्छ, तर सरकारी वा सेनाका विशेष गाडीहरूमा छुट्टै कोडिङ रङ हुन्छ। जापानमा पनि एम्बोस्ड नम्बर प्लेट प्रयोगमा छ। VIP र VVIP सवारीका लागि पनि नियम उस्तै लागू भएको छ, तर डिप्लोमेटिक र सरकारी गाडीमा भने विशेष कोड राखिएको हुन्छ। अमेरिकाका सबै राज्यहरूमा एम्बोस्ड मेटल प्लेट प्रयोग हुन्छ, तर डिजाइन राज्य अनुसार फरक राखिएको छ। राष्ट्रपति, गभर्नर, सेक्रेटरी आदि उच्च पदस्थको गाडीमा पनि एम्बोस्ड प्लेट अनिवार्य गरिएको छ। केहीले स्पेशल भ्यानिटी प्लेट्स प्रयोग गर्न पाउँछन्, तर सुरक्षा मानक भने सबैमा अनिवार्य हुन्छ। रुसमा पनि एम्बोस्ड नम्बर प्लेट प्रयोग गरिएको छ। नम्बर प्लेटमा क्षेत्र कोड र अन्य सुरक्षा चिन्हहरू राखिएका हुन्छन्। रुसी उच्च पदस्थहरूको गाडीमा पनि एम्बोस्ड प्लेट नै प्रयोग गरिएको छ। विशेष गरी राष्ट्रपति कार्यालयकोमा विशेष कोडिङ गरिएको हुन्छ। यसरी हेर्दा विश्वका सबैजसो देशका नागरिकदेखि विशिष्ट व्यक्तिहरूको सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट प्रयोगलाई अनिवार्य गरेको पाइन्छ। तर नेपालमा भने झण्डै एक दशकसम्म अलपत्र परेको एम्बोस्ड नम्बर प्लेट बल्ल सरकारले अनिवार्य गर्न खोजेको देखिन्छ। तर अझै पनि विशिष्ट र अति विशिष्ट व्यक्तिहरूका सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट जडान गर्ने कानून सरकारले नबनाएकाले विशिष्ट तथा अति विशिष्ट व्यक्तिहरूका सवारीमा कानून नबनेसम्म एम्बोस्ड नम्बर प्लेट राख्ने अवस्था छैन। लामो समयदेखि विवादमा रहेको एम्बोस्ड नम्बर प्लेट राख्न आम सवारी धनीले आवश्यक नभएको बताए पनि सुरक्षाका दृष्टिले राख्न आवश्यक रहेको सरकारको दावी छ। सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट राख्ने निर्णय 2073 जेठ 19 गते गरिएको हो। विभिन्न कारणले यस विषयमा विवाद उत्पन्न भएको देखिन्छ। एम्बोस्ड नम्बर राख्ने विषयमा आम सवारी धनीलाई सरकारले सुरक्षाका दृष्टिले सहज हुने विषयमा बुझाउन नसक्नु पहिलो कमजोरी देखिन्छ भने संविधानको धारा 7 मा व्यवस्था भएअनुसार सरकारी कामकाजको भाषामा देवनागरिक लिपिको प्रयोग हुने भनिएकोमा सरकार मातहत रहेको यातायात मन्त्रालयबाट विदेशी भाषाको प्रयोग गर्न खोजेको भाषाविदहरूको तर्क छ। सबैभन्दा महत्वपूर्ण विषय के छ भने सरकारले जडान गरेको ट्र्याकिङ प्रणालीका लागि पर्याप्त उपकरण निर्माण नगरेकाले एम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धी विवाद सतहमा आएको हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सांसदहरूले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको चिनिया दावीबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग संसदमा जवाब माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा विपक्षी सांसदहरूले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको चिनिया दावीबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग संसदमा जवाब माग गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले नेपाल कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा संलग्न नरहेको र भविष्यमा पनि नहुने बताउनुभयो। यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको राष्ट्रपति सी जिनपिङ बीच भएको भेटवार्तापछि चिनिया परराष्ट्र मन्त्रालयले जीएसआईमा नेपालले समर्थन गरेको प्रश्नसँग दावी गरेको सांसद ज्वालाले बताउनु भएको छ। यसको वास्तविकता के हो? प्रधानमन्त्रीले संसदमै जवाफ दिनुपर्ने उहाँले माग गर्नुभयो।
जारी गरेको विज्ञप्तिमा आफ्नो सुरक्षा रणनीति जीएसआईमा नेपालले समर्थन गरेको प्रष्ट दावी गरेको छ। विज्ञप्तिमा भनिएको छ, Nepal supports the Global Security Initiative proposed by China. यसको वास्तविकता के हो? यस विषयमा नेपाल सरकारले आजसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले परराष्ट्र मामलाका सन्दर्भमा सिंगो संसद र देश एक ठाउँमा उभिनुपर्नेमा जोड दिनुभयो। स्वभावले भ्रमणको बारेमा अलिकति कूटनीतिक अपरिपक्वता प्रदर्शित भयो कि भनेर प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि प्रधानमन्त्रीज्यूले आफैले संसदमा आएर आधिकारिक जवाफ दिइसकेपछि आधिकारिक धारणा बनाउन सकिने सांसद दाहालले उल्लेख गर्नुभयो।
सम्मेलन, साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन र परेडमा सहभागी भएर आज स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। स्वभावले यो भ्रमणको बारेमा अलिकति कूटनैतिक अपरिपक्वता प्रदर्शित भयो कि भनेर प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि सम्माननीय प्रधानमन्त्रीज्यू आफैले सम्मानित संसदमा आएर आधिकारिक जवाफ दिइसकेपछि हामीले आधिकारिक धारणा बनाउन सक्छौँ।
सत्तारूढ नेपाली कांग्रेसले जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषयमा स्पष्ट गर्न सरकारसँग माग गरेको छ। कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषयमा स्पष्ट गर्न सरकारसँग माग गर्नुभएको हो।
का सन्दर्भमा मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको, बरु छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ।
छलफलको एजेन्डामै नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी सांसदहरूको प्रश्न पनि छ। यो विषयमा संसदले नै निर्णय गरेर भए पनि अगाडि बढ्नुपर्ने सांसदहरूको भनाइ छ।
प्रतिनिधि सभा बैठकले नागरिकता विधेयक 2081 पारित गरेको छ। सभाको बुधबारको बैठकले राष्ट्रिय सभाबाट आएको संशोधनलाई बहुमतले स्वीकृत गरेको हो।
समितिबाट रिक्त रहेको सभापति पदको निर्वाचनको लागि संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 2025 बमोजिम राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूको परामर्शमा मिति 2082 साल भदौ 20 गते शुक्रबारको दिन गर्ने गरी तोकिएको बेहोरा जानकारी गराउँछु। साथै समितिको सभापति निर्वाचन सम्बन्धी सूचना प्रकाशित गर्न संघीय संसदका महासचिव श्री पदम प्रसाद पाण्डेलाई निर्देशन गर्दछु।
यसअघि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तुत गरेको प्रस्तावमाथि छलफल गर्दै सांसदहरूले विधेयक पास भएपछि नागरिकता प्राप्तिका क्रममा नागरिकले भोग्नु परेका विद्यमान समस्याहरू हटेर जाने विश्वास व्यक्त गरेका छन्। आमाको नामबाट नागरिकता पाउने व्यवस्थाले पहिचान नभएका तथा बाबुले असहयोग गरेका सन्तानलाई राहत मिल्ने उनीहरूको विश्वास रहेको छ।
बाउको ठेगान नभए पनि नागरिकता प्रदान गर्ने बाटो खोलेको छ। यी नेपालमै पनि बाउको ठेगान नभएको बच्चाको नागरिकता हुने यो व्यवस्था गरिदिएको छ। यसले धेरै अलपत्र परेका बालबालिकाहरूको र किशोरहरूको र हरेक उमेर समूहका मान्छेहरूको नागरिकता सम्बन्धी समस्यालाई समाधान गरेको छ।
नागरिकता जस्तो संवेदनशील विषयवस्तुमा नागरिकहरूले अझै पनि चाँडै नागरिकता पाइएको छैन भनेर भन्ने गरेका छन्। यसको हल माननीय अब गृहमन्त्रीज्यूले गर्नुहुनेछ। म एउटा कुरा यो राख्न चाहन्छु, छिटो नागरिकता प्राप्त गर्ने। अर्को, नागरिकता जस्तो विषयवस्तुमा कैयौँ ठाउँबाट गलत ठाउँमा सिफारिस भएर नागरिकता गलत व्यक्तिलाई, गैर नागरिकलाई नेपाली नागरिकता दिने कुरा आएको छ, यो बारेमा हल गर्न म आग्रह गर्दछु। यसको साथसाथै एनआरएनको नागरिकताको व्यवस्था हामीले संविधानमा गऱ्यौँ, तर त्यो कुरा अझै पनि व्यवहारमा लागू हुन सकेको छैन।
सरकारले आमाको नामबाट नागरिकता दिने व्यवस्था गर्न नागरिकता ऐन संशोधन गर्नको लागि विधेयक ल्याएको हो। विधेयक पास भइसकेपछि बाबुले असहयोग गरेका तथा पहिचान नै नभएका नागरिकले समेत आमाको नामबाट मात्रै पनि नागरिकता पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत हुन तोकेको 7 दिने म्याद सकिँदैछ। सरकारले सूचीकृत हुन आह्वान गरे पनि मेटा लगायतका धेरै प्लेटफर्महरूको अझै अतोपतो नै छैन। एक रिपोर्ट।
सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत गर्न सरकारले तोकेको 7 दिने म्यादमा धेरैको चासो रहेको छ। सामाजिक सञ्जाललाई व्यवस्थित र मर्यादित बनाउन सरकारले सामाजिक सञ्जाल प्लेटफर्मलाई सूचीकृत गर्न फेरि आह्वान गरेको हो। नेपालमा धेरैजसो सामाजिक सञ्जालहरू सूचीकरणमा रहेका छैनन्, जसमा अन्तर्राष्ट्रिय कम्पनी मेटा पनि सामेल छ। त्यसो त यस अगाडि पनि सरकारले पटक पटक सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता हुन आह्वान गरेकै हो, तर केही सीमित बाहेक अन्य सामाजिक प्लेटफर्म सूचीकृत भएका छैनन्। फलस्वरूप सरकारले पछिल्लो समय 7 दिने अल्टिमेटम दिएको हो। सामाजिक सञ्जालको बारे घर घरदेखि पार्टी पँधेरोमा चर्चा छ। सरकारले तोकेको म्यादभित्र यदि सामाजिक सञ्जालहरू फेसबुक, वाट्सएप, ट्विटर, युट्युब जस्ता प्लेटफर्महरू सूचीकृत नभए सरकारको निर्णय के होला? आम नागरिक सरकारको निर्णयको पर्खाइमा छन्। सर्वसाधारणहरू सबै सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता हुनुपर्ने तर प्रयोगको अधिकारबाट भने वञ्चित गर्न नहुने तर्क गर्छन्।
कि उनीहरूले दर्ता पनि गर्नुपर्छ, सरकारले यसलाई बन्द पनि गर्नु हुँदैन। अहिले त्यो बन्द गर्यो भने हामीले जति कामहरू त्यसबाट भइराखेको छ होइन, सपोज अब कसलाई म्यासेज पठाउनु पर्यो, केही काम गर्नु पर्यो भने एउटा चाहिँ म्यासेज हाल्यो भने हाम्रो काम बनिराखेको छ।
सामाजिक सञ्जालहरू छन् हाम्रो नेपालमा भएकाहरू। सरकारले एउटा कुनै पनि निश्चित निश्चित मापदण्ड बनाएको छ भने त्यही अनुसारको इम्प्लिमेन्ट पनि गर्नुपर्छ। सरकारले चाहिँ यस्ता प्लेटफर्महरूलाई टोटली बन्द गर्नुभन्दा पनि केही समय या केही उनीहरूसँग नेगोसिएसन गरेर हुन्छ कि कसरी हुन्छ, त्यही अनुसार चाहिँ सरकारले आफ्नो स्टेपहरू अगाडि चाल्दा राम्रो देखिन्छ।
जति चाहिँ सोसल मिडिया छ भने यसबाट हाम्रो चाहिँ देशको चाहिँ के कस्तो विकासदेखि लिएर नराम्रोदेखि सरकारको राम्रो काम र नराम्रो काम जनताले समक्षले पुर्याउने काम गरेको पाइन्छ सोसल मिडियाले। तर चाहिँ नेपालमा यसको दर्ता भएर पनि दर्ता गराएर चाहिँ यो सोसल मिडियालाई हाम्रो नेपालमा चाहिँ भएको भए राम्रो हुन्थ्यो।
हुँदैन क्या यसले। अब के हुँदैन भन्दाखेरि जनताहरूलाई एउटा सबै कुरोमा भुलाउने बाटो भइसकेको छ। माध्यम एउटा सञ्जाल भइसकेपछि त्यसमा सबै कुरा आउने, देश विदेशका सबै कुरा थाहा पाउने, यता उता सबै कुरा भइसकेपछि यो बन्द भएको राम्रो होइन जस्तो लाग्छ मलाई।
सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल प्लेटफर्महरू अनिवार्य सूचीकृत हुनुपर्ने भनिरहेका छन्। देशको कानुनभन्दा माथि कुनै सङ्घ संस्था र सञ्जाल नहुने तर्क उनको छ।
मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। ख, तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत।
तोकिएको समयभित्र सूचीकृत हुन नआउने प्लेटफर्महरूलाई नेपालभित्र क्रमशः निष्क्रिय गरिने मन्त्रालयका प्रवक्ता भन्छन्। हालसम्म 5वटा सामाजिक सञ्जाल प्लेटफर्म सूचीकृत भएका छन् भने 2वटा प्रक्रियामा छन्। नेपालमा धेरै सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत भएका छैनन्।
अनुरोध गर्न चाहे। दोस्रो कुरो आयो भने यदि सूचीकरणको लागि निवेदन दिएन भने हामीले अर्थात् नेपाल सरकारले मन्त्री परिषदले अलरेडी आफ्नो निर्णयमा र हामीले त्यो सूचनामा यो कुराहरू लेखिसकेका छौँ, क्रमशः निष्क्रिय बनाउँदै जाने भनेर। एकैचोटि निष्क्रिय हुँदैन, त्यसमा सूचनामा लेखिएका कुराहरू अक्षरशः पालना हुन्छ भनेर मैले त्यति मात्रै निवेदन गर्न चाहेँ।
सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत गर्ने सरकारको निर्णय स्वागतयोग्य छ।
देशको कानुनभन्दा माथि कुनै पनि संस्था र सञ्जाल हुन सक्दैन, तर विज्ञान र प्रविधिसँग जोडिएको अहिलेको समाजमा सामाजिक सञ्जालबाट अलग गर्न खोज्नु शोचनीय विषय हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलान थापाका साथमा निशान थापा।
सरकारले दशैं, तिहार, छठ पर्व लगायत चाडपर्व लक्षित सुपथ मूल्य पसल भदौ 30 गतेदेखि सञ्चालनमा ल्याउने तयारी गरेको छ। देशभर 151 स्थानमा सञ्चालन गर्न लागि सुपथ मूल्य पसल यसपटक भने कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रका नागरिकका लागि समेत केन्द्रित गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। स्थानीय तहसँग सहकार्य गरेर अनुगमन गर्ने तयारी गरिएको कम्पनीको भनाइ छ। एक रिपोर्ट।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल हरेक वर्ष सञ्चालन गर्दै आएको छ। तर यस्ता सुपथ मूल्यका पसल सहर बजारमा मात्र केन्द्रित हुँदा विकट र दुर्गम क्षेत्रका उपभोक्तामाझ पुग्न सकेको छैन। सुपथ मूल्यका पसल सहर बजारमा भन्दा विकट र विपन्न नागरिकलाई बढी आवश्यक हुन्छ। त्यसलाई मध्यनजर गर्दै यसपटक चाडपर्व लक्षित सुपथ मूल्य पसल विकट र दुर्गम क्षेत्रमा बढी केन्द्रित हुने भएको छ। सरकारले भदौ 30 गतेदेखि दशैं, तिहार र छठ पर्व लक्षित सुपथ मूल्य पसल दुर्गम क्षेत्रमा पनि सञ्चालन गर्न लागेको हो। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल दुई प्रमुख संस्था मार्फत भदौ 30 गतेदेखि देशभरका 151 स्थानमा सञ्चालन गर्ने अन्तिम तयारी गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालन गर्ने पसलमा सबै प्रकारका चामल, गहुँ, दाल र गेडागुडीमा प्रति केजी 5 रुपियाँ छुट दिइनेछ। त्यसैगरी तोरी, सनफ्लावर र भटमासको तेल, आटा, पिठो र मैदामा प्रति केजी 7 रुपियाँ सस्तो पर्नेछ। कम्पनीले जिउँदो खसी, बोका र च्याङ्रामा प्रति किलो 10 रुपियाँ छुट दिने जनाएको छ। साथै कर्णालीको सिमी, फाफर, चिनो, कागुनो, उवा र जुम्ली मार्सी जस्ता रैथाने उत्पादनमा पनि प्रति किलो 10 रुपियाँ छुटको व्यवस्था गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 45 जिल्लाका 111 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्नेछ। कम्पनीले 7 प्रदेशका विभिन्न शाखा, डिपो र बिक्री केन्द्र मार्फत यो सुविधा प्रदान गर्न लागेको हो। कम्पनीले दिएको जानकारी अनुसार पसलको विवरण प्रदेश अनुसार फरक छ, जसमा सबैभन्दा धेरै कर्णालीका दुर्गम क्षेत्र समेटेर 42 स्थान र सबैभन्दा कम मधेसमा 3 स्थानमा यस्ता पसल सञ्चालन हुनेछन्। यस वर्ष विकट र दुर्गम क्षेत्रका उपभोक्तालाई राहत हुने गरी सुपथ मूल्य पसल सञ्चालन गर्न लागेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भनाइ छ।
प्रदेश गर्दा धेरै हाम्रो लक्ष्य चाहिँ कर्णाली र सुदूरपश्चिममै बढी छन्। यस पटकको सुपथ मूल्य पसल अझ हजुरले भने जस्तै हामी यो वर्ष चाहिँ सहरभन्दा पनि सिधै पालिकाहरू, स्थानीय पालिकाहरू, 49वटा पालिकाहरू, दुर्गमका पालिकाहरूमै सुपथ मूल्यको पसल सञ्चालन गर्दैछौँ। त्यो पनि स्थानीय तहसँग साझेदारी गरेर। यो चाहिँ नयाँ छ अहिले यो पटक चाहिँ।
सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरे पनि बिचौलियाका कारण सही उपभोक्ताले सुपथ मूल्यमा सामान पाउन कठिन हुने उपभोक्ताको गुनासो छ। किराना पसल सञ्चालन गर्ने व्यापारीहरूले सुपथ मूल्यको पसलबाट सामान लगेर महँगो मूल्यमा बिक्री गर्ने विषय नौलो होइन। तर यसपटक स्थानीय तहसँग सहकार्य गरेर पसल सञ्चालन गर्न लागि अनुगमन हुने र विगतको जस्तो समस्या नआउने कम्पनीको दाबी छ।
यस पटकको सुपथ मूल्य पसल अझ केही कुराहरू हामी नयाँ गर्ने प्रयास गर्दैछौँ। त्यसमा चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र स्थानीय तहहरूबीच 100वटा स्थानीय तहहरूबीच चाहिँ एमओयु भएको छ। त्यसमा चाहिँ स्थानीय तहमा बिक्री तथा खरिद कक्ष स्थापना गर्ने भनेर त्यो एमओयु भएको। तीमध्ये 49वटा स्थानीय तहहरूमा अहिले हामी तत्कालै त्यहाँ चाहिँ हामी यो सुपथ मूल्यको पसलहरू सञ्चालन गर्छौँ।
यसपटक सरकारले केही हदसम्म भए पनि विपन्न र पिछडिएका नागरिकले चाडपर्वमा सामान खरिद गर्न पाउन् भन्ने उद्देश्यले सुपथ मूल्य पसल सञ्चालनका लागि स्थान तय गरेको छ। यसबाट चाडपर्वका समयमा उपभोक्ताको किनमेल केही हदसम्म भए पनि सस्तो बनाउने मद्दत पुग्ने देखिन्छ। तर यसमा अनुगमन फितलो भयो भने यसको फाइदा वास्तविक उपभोक्ता भन्दा पनि बिचौलियाले उठाउन सक्छन्। यसमा विशेष गरी स्थानीय सरकार र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विशेष ध्यान दिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
हिडन ट्रेजरले सन् 1994मा मिस नेपाल सुरुवात गरेको हो। मिस नेपाल नेपाली युवतीका लागि क्षमता प्रस्तुत गर्ने मञ्च मात्र होइन, सम्पूर्ण देश नै विश्वमा चिनाउने अवसर पनि बन्ने गरेको छ। 1994 सालमा सुरु भएको मिस नेपालको यात्रामा भने निकै उतारचढाव पनि छ। पछिल्ला वर्षहरूमा मिस नेपाल खासै विवाद नभई चलिरहेको छ। एक रिपोर्ट।
नेपालको इतिहासमा पहिलो पटक सन् 1994मा वीरगञ्जकी रुबी राणा मिस नेपाल भएकी हुन्। त्यतिबेला निकै चर्चा बटुलेकी राणा यतिबेला बुटिक व्यवसायमा आबद्ध छिन्। तर सन् 1994 पछि 2001, 2006, 2008 र 2021मा विभिन्न कारण मिस नेपाल हुन सकेन। त्यस यता 29 जना मिस नेपाल भइसकेका छन्। तीमध्ये केही विदेशी भने अधिकांशले आफ्नो तर्फबाट देशलाई योगदान पुर्याइरहेका छन्। 1995 देखि 1999 सम्मका मिस नेपाल सुमी खड्का, पुनम घिमिरे, निलिमा गुरुङ, झरना बज्राचार्य, निरु श्रेष्ठ र श्वेता सिंह हाल गुमनाम जीवन बिताइरहेका छन्। तर सन् 2000 देखि हालसम्मका मिस नेपालहरू भने आफ्नो काममा व्यस्त छन्। मिस नेपाल 2000 उषा खड्गी लामो समयदेखि बुटिक व्यवसायसँगै नेपाली कला क्षेत्रमा सक्रिय छिन्। मालविका सुब्बा 2002मा मिस नेपाल घोषित भइन्। हालसम्म पनि उनी नेपाली कलाकारितासँगै सञ्चार क्षेत्रमा छुट्टै पहिचान बनाएकी छन्। प्रीति सिटौला 2003 की मिस नेपाल हुन्। उनले तत्कालीन समयमा केही टेलिभिजन कार्यक्रम गरे पनि हाल गुमनाम छिन्। 2004 की मिस नेपाल पायल शाक्य केही समय नेपाली म्युजिक भिडियोमा देखा परे पनि हाल परिवारसहित विदेशमै रमाइरहेकी छिन्। 2005 की मिस नेपाल सुगारिका केसी नेपाली सञ्चार जगतमा जमेकी छिन्। 2007 की मिस नेपाल सीतासमा चन्द विदेशीसँग विवाह बन्धनमा बाँधिएर उतै पलायन भएकी छिन्। जेनिसा मुक्तान 2009 की मिस नेपाल कला क्षेत्रमा खासै प्रगति हासिल नभएपछि अहिले गृहस्थी सम्हालेर बसेकी छन्। 2010 की मिस नेपाल सदीक्षा श्रेष्ठ भने नेपाली सञ्चार क्षेत्रसँगै शिक्षण पेसामा आबद्ध छिन्। मलिना जोशी नेपाली कलाकारितामा सक्रिय छिन्। उनी 2011 की मिस नेपाल हुन्। 2012 की सृष्टि श्रेष्ठ हाल कलाकारका रूपमा परिचित छिन्। ईशानी श्रेष्ठ 2013 मिस नेपाल पेसाले डेन्टिस्ट हुन्। 2014 की मिस नेपाल सुबिन लिम्बू हाल व्यवसायमा आबद्ध छिन्। इभाना मानन्धर 2015 की विजेता गृहस्थी जीवनमा व्यस्त छिन्। 2016 की मिस नेपाल अस्मी श्रेष्ठले नेपाली सञ्चार क्षेत्रमा काम गरिरहेकी छिन्। 2017 की मिस नेपाल निकिता चण्डक नेपाली कलाकारिता सँगसँगै भारतीय चलचित्र क्षेत्रमा पनि स्थापित हुन सङ्घर्षरत छिन्। हालसम्मका मिस नेपाल मध्ये 2018 की श्रृङ्खला खतिवडा बढी चर्चामा रहने गरेकी छन्। हाल उनी आफ्नै गाथा नामक संस्थासँग आबद्ध छिन्। अनुष्का श्रेष्ठ 2019मा मिस नेपाल बनिन्। हाल उनी आफ्नै व्यवसाय गरिरहेकी छन्। 2020मा नम्रता श्रेष्ठले ताज पहिरिएकी थिइन्। हाल उनी कलाकारितामा व्यस्त छिन्। प्रियङ्का रानी जोशी 2022मा मिस नेपाल भएर अहिले अध्ययनसँगै समाजसेवामा आबद्ध छिन्। श्रीक्षा प्रधान 2023 की मिस नेपाल भएपछि अध्ययनसँगै समाजसेवामा सक्रिय छिन्। 2024 की मिस नेपाल आसमा कुमारी केसी मोडलिङ तथा आफ्नै टेक्सटाइल कम्पनी सञ्चालन गरिरहेकी छिन्। त्यस्तै गत शनिबार मिस नेपाल 2025 की विजेता लुना लुइटेल पेसाले नर्स हुन् भने अस्ट्रेलियाको पिआरधारी हुन्। उनले आफ्नै नामको संस्थाबाट वृद्ध वृद्धाका लागि सहयोग गर्ने गरेकी छन्। समय समयमा आउने गरेको मिस नेपाल आयोजना पछिल्लो समय नियमित हुन थालेको छ। मिस नेपालको प्रतिस्पर्धा महिलाका लागि प्रतिभा देखाउने मञ्च भएको छ। माउन्टेन टेलिभिजनका लागि निर्जला भट्टको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध केही पनि गर्न नसक्ने बताउनु भएको छ।
भ्रष्टाचार र दलालहरूले कांग्रेस र एमाले गठबन्धन बनाएको आरोप लगाउँदै उहाँले वर्तमान सरकारले भ्रष्टाचार, व्यथिति र अराजकता विरुद्ध केही पनि गर्न नसक्ने बताउनु भएको हो। बुधबार काठमाडौँमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उहाँले सरकार भ्रष्टहरूले बनाएकाले मुलुकमा राम्रो काम गर्ने उपसभामुख इन्दिरा राणा, कुलमान घिसिङहरूलाई सरकारले हटाउने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले आफूले भ्रष्टाचारको विरुद्ध अभियान चलाउँदा सरकारबाट हट्नु परेको पनि दोहोर्याउनुभयो।
सरकार हो हैन, राम्रा मान्छेलाई कारवाही गर्नु, राम्रो गर्न खोज्यो कुलमान हटाऊ, राम्रो गर्न खोज्यो कान्छाराम हटाऊ, अलि राम्रो खोज्यो इन्दिरा राणा हटाऊ। हेर्नुहोस्, छानी छानी जनजाति हटाऊ, छानी छानी राम्रो काम गर्ने मान्छे हटाऊ, अनि आफूलाई फाइदा हुने गरी बिचौलिया र दलालले भने जस्ता मान्छे भर्ती गर। यही त अहिले भइराखेको छ। त्यसो भएको हुनाले म तपाईहरूलाई के भन्न चाहन्छु भने यो परिस्थिति हामीले नै बदल्नु पर्ने छ।
अध्यक्ष दाहालले मुलुकलाई सही बाटोमा अघि बढाउन प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक निर्वाचन प्रणाली जरुरी रहेको समेत बताउनु भएको छ। संविधानमाथि घात हुने खतरा अझै नटरेको पनि उहाँको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
खाद्य उद्योग दर्ता सिफारिस अनुमति पत्र जारी तथा नवीकरण सेवा अबदेखि अनलाइनबाट हुने भएको छ। सरकारी सेवालाई अनलाइन मार्फत सहज बनाउने उद्देश्यले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन सेवा उपलब्ध गराएको हो। खाद्य उद्योग दर्ता अनुमति पत्र जारी तथा नवीकरणका लागि Nepal food and feed industry licensing system NEFILS नामक अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिनुभयो। यो प्रणाली खाद्य उद्योगी व्यवसायीहरूको सहजताको लागि ल्याइएको उहाँले बताउनुभयो। महानिर्देशक कर्णका अनुसार खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 26 ठ बमोजिम विभागले प्रवाह गर्ने सेवा प्रभावकारी ढंगले प्रवाह गर्न आवश्यकता अनुसार विद्युतीय प्रणाली विकास गरी प्रयोगमा ल्याउने व्यवस्था रहेको छ।
राष्ट्रपतिज्यूबाट लालमोहर लागिसकेपछि जुन खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 नेपाल सरकारले ल्याएको छ, त्यस ऐनको दफा 26 खण्ड ठ हेऱ्यौँ भने त्यहाँ खाद्य प्रविधि गुण नियन्त्रण विभागले प्रवाह गर्ने आफ्ना सेवाहरूलाई क्रमैसँग आवश्यकता अनुसार सेवा प्रदान गर्ने सेवाहरूलाई चुस्त दुरुस्त बनाउनको लागि विद्युतीय माध्यमबाट सेवाहरू प्रवाह गर्ने भन्ने व्यवस्था गरेको छ।
ऐनको दफा 8 मा खाद्य उद्योग दर्ताको सिफारिस, दफा 9 को खाद्य उद्योगले अनुमति पत्र तथा दफा 10 बमोजिम खाद्य उद्योगको अनुमति पत्र मान्ने अवधि र नवीकरण लगायतको सेवा प्राप्त हुने उल्लेख छ। सेवाग्राहीले कागजात अपलोड गरिसकेपछि विभागको कर्मचारीले मोनिटरिङ गर्नेछन्। सबै कागजात मिलेमा सेवाग्राहीको इमेलमा अनुमति पत्र तयार भएर जानेछ भने नमिलेमा कुन नमिलेको हो भन्ने जानकारी सहित फेरि भर्न अनुरोध पनि गरिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङमा बुधबार भएको सैन्य परेडलाई अमेरिका विरुद्धको षड्यन्त्र भने। दोस्रो विश्वयुद्ध अन्त्य भएको खुसियालीमा चीनले बेजिङमा गरेको सैन्य परेड सहितको भव्य समारोहलाई ट्रम्पले अमेरिका विरुद्धको षड्यन्त्र भनेका हुन्। सैन्य परेडमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन पहिलो पटक एकै मञ्चमा देखिएपछि ट्रम्पको छटपटी यो अभिव्यक्तिले प्रष्ट गर्छ। एक रिपोर्ट। चीन, रसिया र भारतका नेताको जमघटप्रति तीखो प्रतिक्रिया जनाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार चीनमै भएको विशाल सैन्य परेडलाई अमेरिका विरुद्धको षड्यन्त्र भने। चीनले गरेको सैन्य परेडमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन पहिलो पटक एकै मञ्चमा देखिएपछि ट्रम्प तुरन्त प्रतिक्रिया दिन बाध्य भए। सैन्य परेडमा इरानी राष्ट्रपति मसूद पेजेस्कियनको उपस्थिति पनि ट्रम्पलाई खड्किएको छ। युक्रेन युद्ध अन्त्य गर्न रुसी राष्ट्रपति पुटिनलाई आफ्नै भूमिमा बोलाएर छलफल गरेका ट्रम्पका लागि चीनमा भएका दुईवटा जमघटले झस्काएको परिणाम हो यो। युक्रेनमा युद्धविराम गर्न वार्ताको टेबलमा बस्नका लागि ट्रम्पले पुटिनलाई दिएको 2 साताको अल्टिमेटम सकिने लागेको छ। उत्तर कोरियाले युक्रेन विरुद्ध लड्न रुसलाई सेना र हतियार दिइरहेको छ। उत्तर कोरियासँग अमेरिकाको सम्बन्ध पहिलेदेखि नै राम्रो छैन। ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी सम्हाले लगत्तै अमेरिका र चीनबीचको व्यापार युद्ध उत्कर्षमा छ। यस्तो बेला सी, पुटिन र उनको जमघट अमेरिकाले पचाउन सकेको छैन। इरानमा केही महिना अघि इजरायलसँग मिलेर अमेरिकाले शक्तिशाली बम आक्रमण गरिसकेको पृष्ठभूमिले ट्रम्प अहिले तनावमा परेका हुन्। तिक्ततापूर्ण सम्बन्ध रहेका चारै देशका नेताहरू बेजिङ परेडमा काँधमा काँध मिलाएर सहभागी भएपछि ट्रम्पले अमेरिका विरुद्धको षड्यन्त्र भनेको हुनुपर्छ। राष्ट्रपति सी र चीनका अद्भुत जनतालाई दीर्घकालीन खुसीको दिन शुभकामना। कृपया अमेरिका विरुद्ध षड्यन्त्र गर्दै गरेका पुटिन र किम जोङ उनलाई पनि मेरो तर्फबाट अभिवादन पुर्याइदिनुहोस्, ट्रम्पले सोसल अकाउन्टमा लेखेका छन्। यसअघि सी, पुटिन र मोदीको सौहार्दपूर्ण मित्रताको दृश्यले अमेरिकामा तहल्का मचाइसकेको छ। वासिङटनका विश्लेषकहरूले ती राष्ट्रहरूले अमेरिका विरुद्ध ध्रुवीकरण गरेको बताएका छन्। उता चीनले राजधानी बेजिङमा भव्य सैन्य परेडका बीच नयाँ अस्त्रहरू प्रदर्शन गरेको छ। चीनले पहिलो पटक सार्वजनिक गरेका नयाँ अस्त्रहरूमा लेजर हतियार, परमाणु अस्त्र बोक्न सक्ने ब्यालिस्टिक क्षेप्यास्त्र र पानीमुनि प्रयोग गरिने विशाल ड्रोनहरू पनि छन्। चीनले बनाएको अन्तर्महादेशीय परमाणु ब्यालिस्टिक क्षेप्यास्त्रको नयाँ संस्करण प्रदर्शन गर्यो, जसले 12वटासम्म युद्ध शीर्ष बोक्न सक्छ। परेडमा प्रदर्शित दोङफेङ 5 क्षेप्यास्त्र अन्तर्महादेशीय रणनीतिक परमाणु अस्त्र हो। तरल इन्धनबाट चल्ने यो क्षेप्यास्त्र अमेरिका र पश्चिम युरोपसम्म हान्न सकिने गरी ठूला परमाणु अस्त्र बोक्न सक्छ। ध्वनिभन्दा 5 गुणा बढी गतिमा यात्रा गर्ने हाइपरसोनिक क्षेप्यास्त्र निर्माणमा चीनलाई अग्रणी मानिन्छ। पछिल्लो 2 दिनमा चीनका राष्ट्रपति सी जिनपिङले अब शीतयुद्धकालीन मानसिकताको औचित्य छैन, विश्वलाई नयाँ दिशा दिने बेला आएको छ भन्दै प्रभुत्ववाद र शक्ति राजनीतिको विरोधमा उभिन गरेको आह्वानले पनि अमेरिका विरुद्ध ध्रुवीकरणको वासिङटनको विश्लेषण सही हुँदै गएको संकेत गरेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। नेपालको परम्परागत खेल कबड्डी राष्ट्रिय खेल हुँदै राज्यको उपेक्षामा पर्यो। राष्ट्रिय खेलबाट हटाइएपछि गुमनाम जस्तै भएको कबड्डीले पदाधिकारी, प्रशिक्षक र खेलाडीहरूको कडा मेहनतले 19औं एसियाली खेलकुदमा काँस्य पदक जितेर इतिहास रच्न सफल भएपछि चर्चा पनि चुलियो। तर अझै पनि राज्यले पर्याप्त लगानी नगर्दा कबड्डीको सफलतामा बाधक बन्ने खतरा देखिन्छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालको खेल क्षेत्रमा विशेष गरी महिला कबड्डी एकाएक चर्चामा आइरहेको छ। कबड्डी नेपालीका लागि परम्परागत खेल भए पनि केही दशक यता लोप जस्तै भइसकेको थियो। राज्यले समेत राष्ट्रिय खेलबाट हटाएपछि कबड्डी झनै ओझेलमा पर्यो। गुमनाम जस्तै भएको कबड्डी एक्कासी सबैको नजरमा मात्र परेन, अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूको शिरमाथि उठाएको इतिहास ताजै छ। चीनमा सम्पन्न 19औं एसियाडमा नेपालको तर्फबाट कबड्डीले पदकको खडेरी नै तोड्यो। महिला कबड्डी टोलीले पहिलो काँस्य पदक जितेर एसियाडमा प्रतिष्ठा जोगाएको हो। एसियाडमा कबड्डीका लागि पहिलो ऐतिहासिक पदक मात्र नभएर समग्र नेपालको खेल क्षेत्रमा टिम खेलमा समेत यो पहिलो पदक हो। महिला कबड्डीले एसियाडमा पहिलो सहभागितामा नै महत्त्वपूर्ण कीर्तिमान राख्न सफल भएको हो। महिला कबड्डीले दक्षिण एसियाली खेलकुदमा समेत पटक पटक पदक जितेर नेपालको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै आइरहेको छ।
टोलीले 11औं र 12औं सागमा काँस्य पदक जितेको थियो भने सन् 2019मा काठमाडौँमा भएको 13औं सागमा रजत पदक जितेर इतिहास रच्न सफल भएको हो। टोलीले अभावै अभावका बीच पटक पटक अन्तर्राष्ट्रिय पदक जित्दै आएको भए पनि चर्चा भने 19औं एसियाडमा पदक जितेपछि भएको हो। त्यसैगरी टोलीले गत वर्ष अर्थात् 2081 साल फागुन 20 गतेदेखि 24 गतेसम्म भएको छैटौं एसियाली महिला कबड्डी च्याम्पियनसिपमा तेस्रो पदक जितेको हो। अहिले महिला कबड्डी टोली विश्वकपको तयारीमा व्यस्त छ। त्यसै गरी पुरुष कबड्डी टोलीले समेत बिना पूर्वाधार 11औं सागमा काँस्य पदक लगायत अन्य अन्तर्राष्ट्रिय पदक जित्न सफल भएको छ। तर महिला लगायत समग्र कबड्डीले एकपछि अर्को सफलता हात पार्दै चर्चा परिचर्चा हुन थाले पनि अवस्थामा भने परिवर्तन आउन सकेको छैन। एसियाडसम्मको ऐतिहासिक सफलता हुँदै व्यावसायिक लिगसम्म पुग्दा पनि राज्यबाट कबड्डीले न त राम्रो सुविधा सम्पन्न हल पाएको छ, न त लगानी नै पाएको छ। राज्यको उपेक्षामा परे पनि अखिल नेपाल कबड्डी महासंघभित्रको एकताका साथै खेलाडीहरूमा खेलप्रतिको इमान्दारिता र निष्ठाले कबड्डी यो सफलतासम्म आइपुगेको छ। खेलाडी, पदाधिकारी र प्रशिक्षकहरू सुविधाको समेत प्रवाह नगरी कबड्डीले पाएको सफलतामा नै दङ्ग छन्।
एउटा हाम्रो सुदूरपश्चिमको महेन्द्रमा एकाडेमी छ र एउटा बर्दियाको बाँसगढीमा छ भनेपछि अनि नेपालमा हामीलाई अहिले यो हल नभएर पनि समस्या छ। अब केही हामीले जेनतेन जताबाट पनि हामीले गरिरहेको छ, लगेर यसको म्याच एक्सप्रेसन गराउने, ट्रेनिङ गराउने त्यो काम हामी यहाँ अब हाम्रो कबड्डी सङ्घले परिषदले गरिरहेछ भनौँ। अब कबड्डीमा मेडल छ भन्ने कुरा यो कबड्डीले पनि हामीलाई दिइसकेको परिणाम हो देशलाई भने अब राज्यले पनि हामीलाई यसप्रति लगानी लगाउनु जरुरी छ। यसदेखि लिएर इक्विपमेन्टदेखि लिएर सम्पूर्ण कुरो समयमा हामीलाई उपलब्ध गराइदिएमा अझ योभन्दा पनि हामी अझ राम्रो नतिजा दिन सक्थ्यौँ कि भन्ने हामीलाई आशा भरोसा छ।
कबड्डी भन्दाखेरि यस्तो टाइपको, अनि जसरी क्रिकेट हाइलाइट छ, फुटबल छ, भलिबल छ, त्यति नभएको एसियन मेडलको कारणले हामीलाई सबले ओहो कबड्डी, अँ है कबड्डी पनि यस्तो, उसमा कबड्डीको केटीहरूले पनि मेडल लियो कस्तो के सबैले उ गर्दाखेरि अहिले त हामी कता कता हिँड्दा पनि कबड्डी भन्दा एक पोजिटिभवाला भाइब दिइरहेछन्, एकदम खुसी लागिरहेछ। माटोदेखि मैदानसम्म भन्ने नाराको साथ एकदम सबैले साथ सपोर्ट गरिदिनु हुन अनुरोध पनि गर्दछु।
कबड्डीका लागि आवश्यक पर्ने पूर्वाधार लगायत लगानीको अभाव हुँदा समेत पदाधिकारी र प्रशिक्षकहरू राज्यसँग आशावादी छन् भने कबड्डीलाई सफल खेल बनाउने उद्देश्यका साथ अघि बढिरहेका छन्। त्यस्तै खेलाडीहरूको समेत पहिलो प्राथमिकता सेवा सुविधा नभएर राम्रो खेल मैदानको अपेक्षा गरिरहेका छन्।
यो कबड्डीलाई संस्थागत रूपमा भारतको प्रो कबड्डी जस्तै नेपालमा कबड्डीमा लागेका बच्चाहरूलाई विदेश जानु नपरोस् र यहीँ चाहिँ लाखौँ रूपमा आय आर्जन होस् भन्ने त्यो गृह कार्यमा चाहिँ म लागेको छु। सबैले मजाले खेल्न सक्ने। अस्ति प्रमुख अतिथि गृहमन्त्रीज्यूले भन्नुभयो, मैले पहिलो खेलै खेलेको कबड्डी हो, मैले खेलै बुझेको थिएन, कबड्डी हो। त्यसकारण चाहे के अरे गृहमन्त्री होस् कि प्रधानमन्त्री होस्, सबैले बुझेको खेल भनेको कबड्डी हो। त्यसकारण यो खेलले चाहिँ एउटा क्रान्ति ल्याउँछ। आय आर्जनदेखि लिएर यो खेललाई पनि हामी एउटा देशको नम्बर 1 खेल बनाउने अभियानमा लागेका छौँ।
नाम हरिना थापा, म साउथ एसियन प्लेयर मेडलिस्ट। राखेपाले पनि अलि हामीलाई के अरे वाच गरिरहेछ र फेरि अब राज्यले चाहिँ हामीलाई अलि गेमहरू धेरै गराउनु पर्यो, फेरि प्लस एकाडेमीहरू त्यो पनि एकदम हुनु पर्यो। ठाउँमा बच्चाहरूलाई कलेक्सन गरेर कबड्डीको उन्नति गर्ने, कबड्डीलाई एकदम माया गरेर एकदम अगाडि बढाउनु पर्यो।
अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको शिर पटक पटक माथि उठाउने कबड्डी राज्यको नजरमा पर्न नसक्नु दुखद पक्ष हो। कबड्डी खेलको सम्भावनालाई मध्यनजर गरेर राज्यले लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण पक्ष रहेको संघीय निजामती सेवा विधेयक संसदबाट निकै रस्साकसीपछि पारित। राष्ट्रिय सभाको परिपक्वताले सबै चलखेल परास्त।
सवारी साधनमा इम्बोस नम्बर सुरक्षाका दृष्टिले उत्तम विकल्प। प्लेट निर्माण विदेशी कम्पनीलाई दिनु राष्ट्रमाथि घात हुने सम्भावना। सर्वसाधारणलाई बुझाउन नसक्नु सरकारको कमजोरी।
चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI बारे सांसदहरूले खोजे स्पष्ट जवाफ। विपक्षी दलहरू भन्छन् प्रधानमन्त्रीबाटै संसदमा आएर प्रश्न गर्नुपर्छ।
राष्ट्रिय सभाबाट आएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत। आमाको नामबाट नागरिकता पाउने व्यवस्था।
सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत हुन तोकेको म्यादसम्ममा पनि धेरै कम्पनीको अझै छैन अत्तो पत्तो। आम नागरिकमा भने निकै चासो।
चीनले बेइजिङमा गरेको भव्य सैन्य परेडले अमेरिका झस्कियो। चीन, रुस र उत्तर कोरियाका नेताको जमघट अमेरिका विरुद्ध षड्यन्त्र भएको राष्ट्रपति ट्रम्पको प्रतिक्रिया।
र नेपालको राष्ट्रिय खेलबाट हटेपछि उपेक्षामा परेको कबड्डी एसियाली खेलकुदमा कांस्य पदक जितेर इतिहास रच्न सफल। राज्य गम्भीर नहुँदा सफलता कायम राख्न बाधा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।